विघ्नेश्वराय वरदा यसुरप्रियाय लम्बोदराय सकला जगत् धिताय नागाननाय श्रुतिय विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमस्कार, म भागवत प्रवक्ता सबिना नेपाल। मेरो अध्यात्म टिभीबाट सञ्चालित मेरो विचार वाणीहरूमा आज केही आफ्ना विचारहरू लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। आउनुहोस्, आज म सत्सङ्गको विषयमा केही आफ्ना विचारहरू प्रस्तुत गर्दैछु। सताम सङ्गति सत्सङ्गति, सज्जनहरूको सङ्गत अर्थात् मिलन समागमलाई नै सत्सङ्ग भनेर भनिन्छ। यो सत्सङ्ग सानो पुण्यको प्रतापले प्राप्त गर्न सकिँदैन, त्यति सजिलैसँगै पनि प्राप्त गर्न सकिँदैन। श्रीमद् भागवतको महात्म्यमा भनिएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमो हमधान्धकार नाशं विदाय हि तदो दयते विवेक। भाग्योदयेन बहुजन्म समर्जितेन, सत्सङ्ग प्राप्तका लागि धेरै जन्मको पुण्यको उदय हुनुपर्दछ, अनि मात्रै सत्सङ्ग रूपी सुवर्ण अवसर हामीहरूले प्राप्त गर्न सक्दछौँ। अरे सत्सङ्ग प्राप्त गर्नका निमित्त धेरै जन्मको पुण्यको उदय हुनुपर्ने रहेछ। अनि यसबाट फाइदा चाहिँ के हुन्छ त? किनकि जमाना अहिले फाइदाको पछाडि दौडिराखेको छ। थोरै थोरै फाइदाको लागि धेरै धेरै समय व्यतीत गरिराखेको हुन्छ। सत्सङ्गमा पनि गएर घन्टौँ हामीहरू बसिराखेका हुन्छौँ, भागवत सुनिराखेका हुन्छौँ, गुरुवाणीहरू सुनिराखेका हुन्छौँ। त्यसबाट फाइदा चाहिँ के हुन्छ त? त्यसैमा जानका निमित्त नै भाग्यको उदय हुनुपर्ने रहेछ। अनि फाइदा चाहिँ के छ त? अज्ञान हेतुकृत मोह मधान्धकार, जुन अज्ञान रूपी अन्धकार हामीहरूको मनमा छ त्यसलाई नाश गर्ने काम नै सत्सङ्गले गरिराखेको हुन्छ। किनकि मनमा धेरै प्रश्नहरू उठिराखेका हुन्छन् भगवत सम्बन्धी, ती सम्पूर्ण प्रश्नहरूलाई मेटाउने काम नै सत्सङ्गले गरिराखेको हुन्छ, गुरुवाणीहरूले गरिराखेको हुन्छ। त्यसै भएको हुनाले सत्सङ्ग त्यति सजिलोसँग प्राप्त हुँदैन। प्राप्त भइहाल्यो भने पनि हामीहरूले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दछौँ। सत्सङ्गमा त्यति धेरै शक्ति हुन्छ। थोरै बाणीले मात्रै पनि जीवनलाई हामीहरूले कुकर्मबाट सत्कर्मतर्फ लिएर जान सक्दछौँ। यो सत्सङ्ग केवल प्रभु कृपाबाट मात्रै प्राप्त हुन सक्दछ। भनिएको छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई, बिना सत्सङ्ग बिना विवेक हुँदैन। राम कृपा बिनु सुलभ न सोई, भगवत कृपा बिना यो त्यति सजिलो पनि छैन। भनेपछि हामीहरू आफै विचार गर्न सक्दछौँ, भगवत कृपा बिना सत्सङ्ग प्राप्त हुँदैन भने यसको महिमा कति धेरै छ होला। संसारमा सबै कुरा सजिलैसँग प्राप्त हुन्छ। मात मिले पुनः तात मिले, सुत भ्रात मिले, युवती सुखदाई, राज मिले वनवाज मिले, सन्त समागम दुर्लभ भाइ। सबै कुरा सजिलैसँग प्राप्त हुन्छ। मात मिले पुनः तात मिले, मातापिताहरू पनि हामीहरूले सजिलैसँग प्राप्त गर्न सक्दछौँ। सुत भ्रात मिले, दाजुभाइ बन्धु बान्धवहरू पनि सजिलैसँग प्राप्त गर्न सक्दछौँ।
तर सत्सङ्ग प्राप्त गर्न अत्यन्तै गाह्रो छ। भनिएको छ, प्रयास गर्यो भने राज्य पनि मिल्न सक्दछ, तर सन्तको वाणी प्राप्त गर्न, सत्सङ्ग प्राप्त गर्न अत्यन्तै गाह्रो छ। मैले भन्दै गर्दा सत्सङ्गको महिमा हामीहरू एउटा सानो दृष्टान्तलाई पनि लिन सक्दछौँ। कीटोपि सुमनः सङ्ग दारोहति सतां शिर अस्मापि याति देवत्वं सुमहद्वि प्रतिष्ठितम्। जुन एउटा किरा हुन्छ, हामीहरूले देखिराखेका छौँ, हामीहरू कसैले पनि भगवानको शिरमा अर्थात् भगवानको गलामा अर्थात् सन्तहरूको शिर र गलामा कसैले पनि किरा कमिला लगेर चढाउँदैनौँ, तर तैपनि किरा कमिलाहरू सन्तको शरीरमा खेलिराखेको हुन्छ, भगवानको शिरमा नाचिराखेको हुन्छ। के को कारणले? यसमा के कारण छ त? हामी सबै श्रद्धा र विश्वास बोकेर मन्दिरमा जान्छौँ, गुरुहरूको चरणमा जान्छौँ, पुष्पमाला पुष्प लिएर गइराखेका हुन्छौँ। जब हामीहरू पुष्प लिएर जान्छौँ, त्यही पुष्पमा किरा कमिलाहरू बसिराखेका हुन्छन्। हामी गएर त्यही पुष्पमाला भगवानलाई अर्पण गर्छौँ र त्यही पुष्पमाला सन्त गुरुहरूको गलामा पनि लगेर पहिराइदिन्छौँ। हामीहरूको मनमा अलिकति पनि हुँदैन कि मैले किरा लगेर समर्पित गर्दैछु, तर भगवान र सन्तको गलामा किरा कमिलाहरू नाचिराखेको हुन्छ। के को कारणले? किनकि त्यो किराले फुल जस्तो राम्रो वस्तुको सङ्गत गरेको छ। आफै विचार गर्नुहोस्, जुन किरा कमिलाहरू फोहोरमा बस्छ, त्यो किरा कमिलाहरू भगवान अर्थात् सन्तहरूको गलामा गएर बस्न पाउँदैन। त्यो त केवल फुलको सङ्गत गरेको कारणले गर्दाखेरि नै सन्तहरूको गलामा गएर बस्न सक्यो, भगवानको शरीरमा गएर बस्न सक्यो। सत्सङ्गको महिमा धेरै वर्णन गरिएको छ। किनकि एउटा किराले त फुलको सङ्गतले गर्दाखेरि भगवानको शिरमा गएर बस्न पायो, साधु सन्तहरूको गलामा गएर बस्न पायो भने हामीहरूले पनि राम्रो व्यक्तिको सङ्गत गऱ्यौँ भने के हामी पनि सन्त बन्न सक्दैनौँ? के हामीहरूले आफ्नो जीवनलाई सत्मार्गतर्फ लगाउन सक्दैनौँ? त्यसै भएको हुनाले सङ्गत गर्नु छ त राम्रो व्यक्तिको सङ्गत गर्नुहोस्, नत्र भए सङ्गत नगर्नुहोस् नराम्रो व्यक्तिको। किनकि चाणक्य नीतिमा भनिएको छ, एउटा कालकुट सर्प हुन्छ। कालकुट सर्पले एउटा व्यक्तिलाई एकचोटि मात्रै डस्दछ, बार बार डसिराख्दैन, किनकि कालकुट सर्पले डसेपछि व्यक्तिको मृत्यु हुन्छ। तर दुष्ट व्यक्तिले बार बार बाणी रूपले त्यो व्यक्तिलाई डस्दाखेरि पनि उसलाई फेरि ऊ एकचोटि त मरिसकेको हुन्छ, पुनः फेरि त्यो घाउ बिसोक नहुँदै पुनः फेरि दुष्ट व्यक्तिले आफ्नो बाणीद्वारा डसिराखेको हुन्छ। त्यसै भएको हुनाले दर्शकवृन्दहरू, हामीहरूले यो कुरालाई विचार गर्नुपर्दछ। सत्सङ्गको धेरै महिमा हुन्छ, जसको सत्सङ्गको कारणले, सन्तको दर्शनको कारणले गर्दाखेरि नै हामीहरूले श्रीमद् भागवतको महात्म्यमा सुन्न सक्दछौँ। जुन सन्त कृपाले गर्दाखेरि नै ज्ञान र वैराग्य उठ्न सफल भएका थिए। जो नारदजीको सङ्गतले गर्दाखेरि जो सुतिराखेका, निदाइराखेका ती ज्ञान र वैराग्य पनि उठ्न सफल भए। भन्नुको तात्पर्य के हो भने सत्सङ्गको धेरै महिमा रहेको छ। नारदजीकै सत्सङ्गले गर्दाखेरि साना बालक ध्रुवले ध्रुववत प्राप्त गरे। जो दैत्य कुलमा जन्मिएका प्रहलादले पनि भगवानलाई नरसिंह रूपमा अवतरित गराउनका निमित्त सफल भए। यिनै हुन् सत्सङ्गको महिमा। सत्सङ्गको महिमाले गर्दाखेरि आफ्नो जीवनलाई हामीहरू परिवर्तन गर्न सक्दछौँ। एकजना दुष्ट व्यक्ति थियो। आदरणीय दर्शकवृन्दहरू, हामीहरू विचार गर्न सक्दछौँ, यो दृष्टान्तबाट पनि हामीहरूले थाहा पाउन सक्दछौँ कि सत्सङ्गको कति धेरै महिमा रहेछ भनेर। एकजना दुष्ट चोर थियो, जसले चाहिँ हरेक दिन चोरी गरेर नै आफ्नो जीवन व्यतीत गर्दथ्यो।
ऊ मात्रै होइन, उनका पिता पनि चोरी पेसामा नै संलग्न थिए। यही हो सत्सङ्ग भनेको, अर्थात् जसले सङ्गत राम्रो गर्छ त्यही राम्रो बाटोतर्फ लाग्न सक्दछ। पिताको सङ्गत भयो, पिता हुनुहुन्थ्यो चोर, सन्तान स्वतः चोर भइहाल्यो। यसरी नै पिताको साथमा त्यो चोर चोर्नका निमित्त अगाडि बढ्न थाल्यो। अन्तिममा पिताको अन्तिम अवस्था भयो। अन्तिम अवस्थामा पिताले अन्तिम उपदेश दिन थाल्नुभयो पुत्रलाई, हे बाबु, तिमी यदि चोरी पेसालाई नै अगालेर अगाडि बढ्ने हो भने कहिल्यै पनि सन्त वाणी नसुन्नु, कहिल्यै पनि तिमी सत्सङ्गमा नजानु। तिमी सत्सङ्गमा गयौ भने तिमीले आफ्नो यो जीवनयापन गर्न तिमीलाई गाह्रो हुनेछ, तिमीले आफ्नो जीवन चलाउनका निमित्त तिमीलाई गाह्रो हुनेछ, किनकि कहिल्यै पनि सत्सङ्गमा नजानु। हेर्नुहोस्, पिताले अन्तिम उपदेश पुत्रलाई दिइराख्नु भएको छ, बाबु तिमी कहिल्यै पनि सत्सङ्गमा नजानु, किनकि सत्सङ्गको प्रभाव यति धेरै हुन्छ। पिताजीलाई थाहा थियो जो सत्सङ्गमा गएर ध्यान दिएर अलिकति मात्रै वाणी सुनेको हुन्छ भने उसको जीवन परिवर्तन हुन सक्दछ, उसले आफूले गरेको गलत कर्मलाई त्यागेर सत्कर्मतर्फ लाग्न सक्दछ भन्ने कुरा पितालाई थाहा थियो। पुत्रलाई त्यही उपदेश दिनुभयो, बाबु तिमी कहिल्यै पनि सत्सङ्गमा नजानु। यति पिताको अन्तिम वाणी सुनिसकेपछि पुत्रले भन्दछ, हस् पिताजी, म कहिल्यै पनि सत्सङ्गमा जाने छैन। यति भनिसकेपछि पिताको मृत्यु भयो। पिताले आफ्नो समय जसरी व्यतीत गर्नुभएको थियो, पुत्रले पनि आफ्नो समय त्यसरी नै व्यतीत गर्ने निर्णय लिन्छ र पिताको अन्तिम संस्कार गरिदिन्छ। जब अन्तिम संस्कार गरिसकेपछि पुत्रले पिताले भनेको वाणीलाई आफ्नो मनमा लिएको थियो, अब म कहिल्यै पनि सत्सङ्गमा जाने छैन। उसले चोरी पेसालाई अँगाल्दै अगाडि बढ्न थाल्यो। पिताले भन्नुभएको थियो, कहीँ पनि नजानु, सत्सङ्ग भएको ठाउँमा नजानु। त्यही अनुरूप त्यो व्यक्ति कहिल्यै पनि सत्सङ्गमा गएन। एक ठाउँमा भिड लागेको रहेछ। ऊ चोर्ने जाने क्रममा विचार गर्यो, अरे यहाँ त कुनै मेला लागेको होला सायद, म यहीँ जानु पर्यो। जब यहाँ जानेछु अनि त्यसपछि आज मेरो धेरै कमाई हुनेछ, किनकि यहाँ भिड छ, कसैले मलाई भेट्दैन, कसैले मलाई देख्न सक्दैन। त्यही विचार गरेर ती व्यक्ति त्यो भिडभित्र प्रवेश गर्दछन्। त्यहाँ कुनै मेला लागेको थिएन, त्यहाँ त सन्तवाणी भइराखेको थियो, सन्त विचारहरू सबैले सुनिराखेका थिए, त्यहाँ सत्सङ्ग भइराखेको थियो। जब अगाडि पुग्यो, अगाडि पुगेपछि मात्रै थाहा भयो त्यो व्यक्तिलाई, अरे यहाँ त सत्सङ्ग भइराखेको रहेछ। पिताले भन्नुभएको थियो, सत्सङ्गमा कहिल्यै पनि नजानु, सत्सङ्गमा गयो भने तिम्रो जीवन परिवर्तन हुन सक्दछ। त्यही अनुरूप अगाडि पुगेको ती व्यक्ति सत्सङ्ग नसुन्योस्, सन्तवाणी नसुनियोस् भनेर त्यहाँबाट भाग्ने कोसिस गर्दछन्। भाग्दाखेरि पनि सुनिन्छ भनेर आफ्नो दुईटै हातले दुईटा कानका प्वालहरू थुनेर त्यो व्यक्ति त्यहाँबाट भाग्न थाल्दछ। जब भाग्दै थियो, जहाँ प्रभुले कृपा गर्नु छ भने, भगवत कृपा हुन्छ भने त्यस्तोलाई भगवत कृपा भनेर भनिन्छ। त्यो व्यक्ति सत्सङ्ग नसुन्योस्, सन्तवाणी नसुन्योस् भनेर ऊ भाग्दै थियो। भाग्दा भाग्दै उसको गोडामा काँडा बिज्यो। काँडा बिज्दा बिज्दै पनि ऊ भाग्दै थियो। अति भयो, दुख्न थाल्यो अनि एउटा हातले कान थुनिराखेको छ, अर्को हातले काँडा निकाल्न थाल्दछ। जब काँडा निकाल्न थाल्यो, उसले थोरै सन्तवाणी सुन्न पायो। सन्त भन्दै हुनुहुन्थ्यो, अरे भक्तजन, यदि हजुरहरूले देवताहरूको दर्शन प्राप्त गर्नुभयो भने उहाँहरू कहिल्यै पनि जमिनमा अर्थात् पृथ्वीमा टेक्नुहुन्न, दुई औँल माथि नै टेक्नुहुन्छ। यति विचार गर्नुहोला। यति सन्तले भनेको वाणी सुन्दछन्।
भनेको सुनिसकेपछि अप्सराहरू अर्थात् देवताहरू पृथ्वीमा टेक्दैनन्। यति बाणी उनले सुन्दछन्। सुनिसकेपछि काँडा पनि निकाल्छन् अनि दुईटै कान थुनेर त्यहाँबाट भाग्न थाल्दछन्। ती चोर त्यहाँबाट भाग्न थाल्यो। गाउँमा यति त्रास बढ्न थाल्यो। अरे त्यो व्यक्ति आयो भन्ने बित्तिकै सबैजना डराउन थाल्दथे, सबैजना त्रासित हुन थाल्दथे। उसको यो व्यवहार देखेर सबैजना प्रहरी कहाँ जान्छन्। प्रहरीलाई गएर भनिदिन्छन्, अरे एउटा व्यक्ति छ जसले हामीहरूलाई अत्यन्तै हैरान बनाइसकेको छ, हाम्रो धन दौलतहरू सबै लिएर जान्छ। त्यति मात्रै होइन, आज साना साना बच्चाहरू पनि डराउन थालिसकेका छन्। त्यसै भएको हुनाले त्यो चोरलाई हजुरहरूले समाउनु पर्यो। तर कसैले पनि यही हो भनेर चिनाउन सक्ने आँट गरेन, किनकि उसले धम्क्याएको थियो, जसले मेरो बारेमा प्रहरीलाई भनिदिन्छ त्यसको खैरियत हुने छैन। बिचरा सबैजना डराएका छन्, त्रासित भएका छन्। तैपनि प्रहरीकोमा उजुरी त लिएर गए, तर कसैले पनि यही हो भनेर चिनाएनन्। प्रहरीले अन्दाजको भरमा त्यो व्यक्तिलाई समाउँदछन्। समाइसकेपछि त्यतिकै दण्ड त दिन भएन, कुनै न कुनै कारण त चाहियो। यति विचार गर्दछन्। त्यो चोरलाई बेहोस बनाउने औषधि खुवाइदिन्छन्। जब बेहोस बनाउने औषधि खुवाइदिइसकेपछि ऊ 2-3 घन्टाको लागि बेहोस भयो। यता प्रहरीहरूले एउटा जाल रच्दछन्। नारीहरूलाई सुन्दर बनाएर श्रृङ्गार गरेर हो न हो यिनीहरू अप्सरा नै हुन् यो विचार गरेर अप्सराको जस्तै भेष बनाएर अनि एउटा सुन्दर बगैँचामा लगेर ती अप्सरालाई र त्यो चोर व्यक्तिलाई छोडिदिन्छन्। जब छोडिदिन्छन्, छोडिसकेपछि त्यो व्यक्तिलाई त्यो दबाईले छोड्न थाल्यो। ऊ बिउजिएर हेर्न थाल्दछ। आजसम्म कि उसले त्यति सुन्दर बगैँचा देखेकै थिएन। यताउति हेर्न थाल्दछ, अरे म त कुनै दिव्य ठाउँमा आइपुगेको रहेछु, विचार गर्दै थियो त्यो चोरले। अलि परबाट श्रृङ्गार गरेका हो न हुन् यिनीहरू अप्सराहरू नै हुन्। अप्सराको जस्तो भेष धारण गरेर बसेका ती नारीहरूलाई देख्दछ अनि ऊ पनि उनीहरूसँग कुरा गर्नका निमित्त अगाडि बढ्दै थियो। ती श्रृङ्गार गरेका नारीहरू पनि अगाडि बढ्दै थिए। त्यतिकैमा दुईजनाको भेट भयो। अप्सराको भेष धारण गरेर बसेका ती नारीहरूले ती व्यक्तिलाई भन्न थाल्दछन्, अरे तिमी त अत्यन्तै भाग्यशाली रहेछौ, तिमीले पृथ्वीमा छँदा अत्यन्तै राम्रो काम गरेका रहेछौ, जसका कारणले गर्दाखेरि तिमी आज स्वर्गमा छौ। तिमीले पृथ्वीमा छँदा के कर्म गर्दथ्यौ, कस्तो कर्म गरेका थियौ, हामीलाई पनि भन्न सक्दछौ? ऊ अत्यन्तै प्रसन्न हुन थाल्यो। अरे म त स्वर्गमा आइसकेको छु, मैले त कुनै सत्कर्म गरेको थिएन, मैले त केवल भन्दै थिएँ। भन्दा भन्दै उसको दिमागमा एउटा शब्द आयो जुन सन्तको वाणी थियो। सन्तले भन्नुभएको थियो, अप्सराहरू अर्थात् देवताहरू कहिल्यै पनि जमिनमा टेक्दैनन् भन्ने कुरा, तर उनीहरूले टेकिराखेका थिए। अनि उनले सोच्दछन्, अरे म कुनै स्वर्गमा आएको होइन, स्वर्गमा आएको हो भने यिनीहरू त अप्सरा हुनुपर्ने, अप्सरा कहिल्यै पनि जमिनमा टेकेर बस्न सक्दैनन्। त्यसै भएको हुनाले यिनीहरू अप्सरा होइनन्, मलाई समाउनका निमित्त, मलाई दण्ड दिनका निमित्त यिनीहरूले यति धेरै चाल रचिराखेका रहेछन्। त्यसै भएको हुनाले उनले सत्य बोल्ने प्रण गर्दछन्। उनले भन्दछन्, मैले कुनै पनि सत्य कर्म गरेको छैन, मैले कुनै पनि राम्रो कर्म गरिनँ, पृथ्वीमा छँदा मैले चोरी पेसा मात्रै गरेको थिएँ। यो न त कुनै स्वर्ग हो, न त कुनै तिमीहरू अप्सरा हो, किनकि मैले सन्तवाणी सुनेको छु, सन्तले यसो भन्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस्, थोरै समयको सत्सङ्गले पनि जुन कुरा उसले सुनेको थियो त्यो कुरालाई कुनै न कुनै समयमा उपयोग हामीहरू गर्न सक्दछौँ। जसरी यो व्यक्तिले, चोर व्यक्तिले आफ्नो जीवनलाई परिवर्तन गर्न सफल हुन्छ। उसले ती अप्सराहरूको रूपमा बसेका नारीहरूलाई भन्न थाल्दछन्, ठिक छ, मलाई दण्ड दिनु, मलाई यसमा कुनै पनि आपत्ति छैन, किनकि मैले नराम्रो कर्महरू नै गरेको छु। त्यसै भएको हुनाले तर एक फेर जुन सन्तको श्रीमुखबाट मैले ती बाणीहरू सुनेको थिएँ, ती सन्तको एक फेर म दर्शन गर्न चाहन्छु, मलाई यो अवसरबाट वञ्चित नगर्नुहोस्। जब ती चोर व्यक्तिले भनिसकेपछि प्रहरीहरूले विचार गर्दछन्, दण्ड कस्तोलाई दिनुपर्छ? जसलाई दण्ड दिएर त्यो कर्मलाई छोडोस्, सत्कर्मतर्फ लागोस् भनेर नै दण्ड दिने हो। तर जसलाई दण्ड बिना नै सतवाणीले सुधारिसकेको छ भने, असल मार्गतर्फ लाग्नका निमित्त प्रेरित गरिसकेको छ भने त्यो व्यक्तिलाई पुनः फेरि दण्ड दिनु आवश्यकता छैन। त्यसै भएको हुनाले ती चोर व्यक्तिलाई लगेर सन्तको सामु बुझाइदिन्छन्। अन्तमा सन्तको कृपाले गर्दाखेरि ती चोर व्यक्ति पनि सन्त बन्न पुग्दछन्। हेर्नुहोस्, सन्तको महिमा, सन्त वाणी कति धेरै रहेको छ। त्यसै भएको हुनाले जबसम्म हामीहरू सन्त कृपा प्राप्त गर्न सक्दैनौँ, भगवत कृपा प्राप्त गर्न सक्दैनौँ, जीवनमा अगाडि बढ्नका निमित्त अत्यन्तै गाह्रो हुन्छ। मैले अघि नै हजुरहरूलाई भनिसकेँ, बिनु सत्सङ्ग विवेक नहोई। विवेक पैदा गर्नका निमित्त सन्तको वाणी र सन्तको सङ्गत नै आवश्यकता पर्दछ। जुन सन्तहरूले दिनुभएको वाणी अनुसार, सन्तहरूले भन्नुभएको नियम अनुसार हामीहरू जीवनमा चल्न सक्यौँ भने अगाडि बढ्ने बाटो हामीहरूलाई सजिलो हुनेछ। त्यसै भएको हुनाले सङ्गत गर्नुहोस् त, राम्रो व्यक्तिको सङ्गत गर्नुहोस्। राम्रो व्यक्तिको सङ्गत गर्नाले नै हामीहरू सत्मार्गतर्फ लाग्न सक्दछौँ। हामीहरूले विभिन्न ठाउँमा विभिन्न धेरैचोटि श्रीमद् भागवतका कथाहरू पनि सुनिसकेका छौँ होला। श्रीमद् भागवतमा सत्सङ्गको महिमाको बारेमा धेरै वर्णन गरिएको छ। किनकि जुन मैले अहिले नारदजीको प्रसङ्ग हजुरहरूलाई सुनाइराखेको छु, नारदजीलाई पनि सन्त कृपा भएको थियो। जुन सन्त कृपाद्वारा नै उहाँ दासी पुत्रबाट नारद बन्न सफल हुनुभएको थियो। हामीहरूले श्रीमद् भागवत सुनिरहँदाखेरि नारदजीकै कृपाले गर्दाखेरि वेदव्यासजीले पनि श्रीमद् भागवतको रचना गर्नुभयो। गुरु महिमा र सत्सङ्गको महिमा अत्यन्तै धेरै वर्णन गरिएको छ। त्यसै भएको हुनाले यस सत्सङ्गलाई हामीले विचार गर्न सक्नुपर्दछ, आफ्नो जीवनमा अनुसरण गर्न सक्नुपर्दछ। जुन साना बालक ध्रुवले पनि ध्रुवपद प्राप्त गरे केवल जङ्गलमा दिएका उपदेशले गर्दाखेरि, जुन उनी घर छोडेर तपस्या गर्नका निमित्त वनतर्फ लागेका थिए, अन्तिममा उपदेश दिनुभयो, किनकि यदि तिमी भगवत प्राप्त नै गर्न चाहन्छौ भने यो मन्त्रद्वारा भगवानको आराधना गर्नु, भगवानलाई सम्झनु भनेर उहाँले उपदेश दिनुभएको थियो। त्यही अनुरूप ध्रुवले गर्दाखेरि ध्रुवले ध्रुव व्रत प्राप्त गरे। त्यस्तै गरी दैत्य कुलमा जन्मिएको त दैत्य हुनुपर्ने थियो। आह्लाद, संह्लाद, अनुह्लाद तीन पुत्र त दैत्य नै भए, तर जो प्रहलाद थिए उनी सधैँ भगवत चिन्तनमा नै मस्त रहन्थे, भगवत चिन्तन नै उनी गरिरहन्थे। यो केवल सत्सङ्गको कारणले नै हो। सन्त व्यक्तिको, सच्चा व्यक्तिको सङ्गतका कारणले गर्दाखेरि एउटा दैत्य कुलमा जन्मिएका दुष्ट व्यक्ति पनि भनिन्छ नि, काँडाकै बिचमा फुल भए पनि त्यो फुललाई त काँडाले नष्ट गरिदिन्छ, तर होइन, यहाँ भनिन्छ हुने बिरुवाको चिल्लो पात। त्यस्तै गरी जुन चाहिँ पहिल्यैदेखि सत्सङ्गको असर परिराखेको हुन्छ त्यो व्यक्तिलाई कसैले पनि केही गर्न सक्दैन। आमाकै गर्भभित्र नारदजीको सत्सङ्ग प्रहलादले सुनेका थिए। त्यसै भएको हुनाले प्रहलाद दैत्यहरूको सङ्गतमा उनीहरू खान्थे पनि दैत्यसँग नै उनी बसेर, दैत्यसँग नै बसेर खाइराखेका हुन्थे, दुष्ट व्यक्तिसँग नै उनको सत्सङ्ग भइराखेको हुन्थ्यो, उनीहरूसँग नै आफ्नो जीवन व्यतीत गरिराखेका हुन्थे, तर मनमा नै भगवानको चिन्तन नै उनले गरिराखेका थिए। त्यसै भएको हुनाले जस्तो सुकै दैत्य कुलमा जन्मिए तापनि, एक्लै हिँडे तापनि, जस्तो सुकै परिस्थितिमा पनि जहाँ भगवत कृपा र सन्त कृपा हुन्छ, सम्पूर्ण दुःख र बाट, दुःख कष्टबाट केवल सन्तहरूले हामीहरूलाई कृपा गर्नुहुन्छ भने सम्पूर्ण दुःखहरू यसै नाश भएर जान्छ। त्यसै भएको हुनाले दर्शकवृन्दहरू, हजुरहरूले सत्सङ्गको महिमालाई सुनिराख्दाखेरि विचार गर्नुहोस्। सुन्न त धेरैचोटि सुन्यौ, तर जसले जीवनमा उतार्दैन त्यो सुनेका कुराले केही पनि गर्न सक्दैन। त्यसै भएको हुनाले यी कुरालाई जीवनमा उतार्दै अबदेखि सन्तवाणीलाई आफ्नो जीवनमा उतार्दै आफ्नो जीवनलाई सहज बनाउनु हुनका निमित्त अनुरोध गर्दछु। आउनुहोस्, आजको लागि सत्सङ्गको महिमा यति नै। पुनः फेरि अर्को श्रृङ्खलामा कुनै विषय लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी। मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639012। नयाँ ठिमी 01 6637878। सूर्यविनायक 01 6614509। दुवाकोट 01 5090977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय 01 6613613, 9841404229। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 9841797997।
बोडे 9818856211। सिद्धिपुर 01 5580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 4299557, 01 4038273। सीतापाइला केबल 01 4302030। किर्तिपुर 01 4333043। रानीवन 01 4880487। खुसीबु 01 4365 649, 9801085216। नाला बनेपा 011 411006। चोबार 01 4335 071। फर्पिङ 01 4710754, 9801180984। नयाँ बानेश्वर 01 4496434। अनामनगर 9841595684। पेप्सीकोला 01 4991818, Koteshwor 9841404727, Bhaktapur 016619619, सहयोगी केबल 9841122701, धादिङ देउराली 9841838434। Kathmandu cable network Dhapasi, phone number 014458220, 014477476, Gokarna 9861452324, Kapan 9841036575, 014823234, Pasikot 9851060636, Jorpati 014911098, 9841112954, Machhapokhari 014487867, 9851245405, Jay Bageshwari 014467870, Chabahil 9841269853, Maiju Bahal 9841244467, Maitidevi 014413068, 9810128613, Sinamangal पुरानो बानेश्वर 9803558507, गौशाला 9841748356, 9818411722, Tokha 015110096, 9808815522, Sankhu 014450559, 4450695, Thali 014451259। Jorpati नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081527025, 081522604, Kohalpur 081540833, Khajura 081560406, Bansgadhi 084400134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723, Baita network Birgunj 9802773398, Harpatganj 9807266021, Garuda 9807139929, Chapur 9862215991, Judibela 9812275817।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 9844034982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046540377, 9800800772। Rajghat 9819820947। Manpur Sarlahi 9819868742।
Baba cable network Dhangadhi 091522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
Nuwakot 010412068।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
Mirchaiya 033550020, Golbazar 9807719157, Karjanha 9817884435, Sukhipur 9815715821, Lahan 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार।
युरोपबाट ल्यारे।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी। मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्रालि, भेडाबारी, नवलपुर।
98570 41379।
बुद्ध केबल नेटवर्क प्रालि, रजहर, नवलपुर।
98570 41862।
विश्व दर्शन केबल नेटवर्क प्रालि, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्रालि, चोरमारा, नवलपुर।
98470 53811।
किरण केबल नेटवर्क प्रालि, दुम्कीबास, नवलपुर।
98570 45579। किरण केबल अरुण खोला नवलपरासी, 07855505050, 98470 93455।
दाउन्ने स्पेस केबल नेटवर्क प्रालि, दाउन्ने, नवलपरासी।
98570 80466।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, रामग्राम, परासी।
98570 64455।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, सुनवल, नवलपरासी।
98570 45553।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, देवदह, रूपन्देही।
98570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
98570 64455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
98570 50038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
98570 50737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
98570 50446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
98570 50794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्रालि।
98570 50794।
बोडगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाड।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुष्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुद्धि।
98471 64053। 98473 29478।
गजेडा।
076 550365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98470 320861। 98472 76753। कृष्णनगर केबल प्रालि 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565, 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 1440 80, 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814 88 63 55, 9844 24 0445।
विश्वकर्मा केबल।
9801619550, 9804804733।
जनक नन्दिनी केबल, जनकपुर।
9819 85 54 44, 9801615444।
ज्योति, 3 कोरिया चोक।
9812 17 24 00।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल, हरबरा।
9814 88 28 90।
हुकुम केबल, एकराही।
9804818753।
मनोज केबल, दुबेही, गोब्राही।
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network, Chandragadhi.
023 45 54 66।
You Buddha cable network, Prithvinagar.
9801413649, 9801413650।
Fickle cable TV network, Fikkal.
027 54 0474, 9801413666।
Fickle cable TV network, Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network, Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network, Nepaltar.
9801458273।
Harivan media network, Harivan.
046 53 0635, 9801413644।
Harivan media network, Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network, Haripur.
9801413664।
Harivan media network, Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706।
लोकन्थली 9851083574, 0156394012। नयाँ ठिमी 016637878। सूर्यविनायक 016614509। दुवाकोट 015090977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 016613613, 9841404229। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 9841797997।
बोडे 9818856211। सिद्धिपुर 015880706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 014299557, 014038273। सीतापाइला केबल 014302030। किर्तिपुर 014333043। रानीवन 014880487। खुसीबु 014365649, 9801085216। नाला बनेपा 011411006। चोबार 014335071। फर्पिङ 014710754, 9801180984। नयाँ बानेश्वर 014496434। अनामनगर 9841595684। पेप्सीकोला 014991818। कोटेश्वर 9841404727। भक्तपुर 016619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 014458220, 014477476। गोकर्ण 9861452324। कपन 9841036575, 014823234। पासीकोट 9851060636। जोरपाटी 014911098, 9841112954। माछापोखरी 014387867, 9851245405। जय बागेश्वरी 014467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 014413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 015110096, 9808815522। साँखु 014450559, 4450695। थली 014451299। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081527025, 081522604। कोहलपुर 081540833। खजुरा 081560406। बाँसगढी 084400134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical भिजन हेटौँडा 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। हरपतगञ्ज 9807266021। गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817।
श्री जय दुर्गा केबल नेटवर्क, ईश्वरपुर बयलबास सर्लाही, 9844043982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली, बरथवा 7, 046540377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
नुवाकोट 010412068।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।